हेलो साथीहरू, तपाईँहरू कोरिया भाषा पढ्दै हुनुहुन्छ भने या पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कुनै पनि कुराहरू नबुझी त्यत्तिकै समुद्रमा हाम फाल्ने कोसिस नगर्नुहोला। किनकि समुद्रमा हाम फालिसकेपछि त्यसको गहिराइ कति छ थाहा पाइएन भने हामी डुब्न पनि सक्छौँ। सो कोरिया भाषा पढ्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईँहरूले चाहिँ आफ्नो छरछिमेक, आफन्त, नातागोता कोही कोरिया भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूसँग सबै कुराहरू पहिले बुझ्नुहोला। जस्तो कोरिया भाषा जान्नुभन्दा अगाडिको लागि फिजिकल टेस्टहरू है, जस्तो तपाईँलाई आँखाको समस्या छ कि छैन त्यो मुख्य रूपमा चेक गर्नुहोला। यसपछि तपाईँलाई टिबी रोग, क्षयरोग लागेको छ कि छैन त्यो चेक गर्नुहोला। त्यसपछि मात्र तपाईँहरूले राम्ररी सोच विचार गरेर कोरिया भाषा पढ्न तयारी गर्नुहोला। जस्तो तपाईँको घरमा समस्या छ, तपाईँको घरमा तपाईँ नै हो गार्जेन, तपाईँ नै हो घरमा सबै जिम्मेवारी सम्हाल्ने हो भने चाहिँ विचार गर्नुहोला यो विषयमा। किनकि कोरिया भाषा एकैचोटिमा पास गर्न सकिन्छ भन्ने कुनै ग्यारेन्टी छैन र 10 वर्ष पढेर पनि पास गर्न सकिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। सो कोरिया भाषा भन्ने कर्म र भाग्य दुइटैको खेल हो। सो मेहनत गर्नुपर्छ, परीक्षाको घडीसम्म मेहनत गर्नुपर्छ। परीक्षा दिइसकेपछि तपाईँको हातको कुरा होइन त्यो। सो भाग्यमा पनि विश्वास गर्नुपर्ने हुन्छ। सो तपाईँहरू भर्खर भर्खरको उमेरको हुनुहुन्छ, 18, 20, 22 वर्षको हुनुहुन्छ भने डेफिनेट कोरिया भाषा पढ्नुहोस् भन्छु म चाहिँ। जस्तो तपाईँ 28, 30 वर्ष पुगिसक्नु भएको छ र घरको सबै जिम्मेवारी तपाईँकै काँधमा छ भने चाहिँ एकचोटि विचार गर्नुहोला, एकचोटि सोच्नुहोला। किनकि कोरिया गएर लाखौँ पैसा कमाएको देखिन्छ, तर त्यो पछाडिको परिश्रम, मेहनत धेरै हुन्छ। सो तपाईँ हामीले होइन इन्स्टिट्युटमा गएर आफूले मेहनत गर्ने हो। इन्स्टिट्युटको कमान्डो क्लास होइन, स्पेसल क्लास भनेर विभिन्न क्लास भनेर पैसा असुल्ने इन्स्टिट्युटहरू पनि धेरै छन्। सो तपाईँहरूले आफूले पहिले विचार गर्नुहोला, आफ्नो पारिवारिक अवस्था के कस्तो छ विचार गरेर मात्र तपाईँहरू कोरिया भाषा पढ्नुहोला है। होइन भने समुद्रमा गएर डुब्न पनि सकिन्छ, तैरिन पनि सकिन्छ, त्यो भन्न सकिँदैन। सो आफ्नो विचार हो, आफ्नो कुरा हो। तपाईँहरूले कोरिया भाषा पढ्नुभन्दा अगाडि चाहिँ मैले भनेका केही कुराहरू चाहिँ अत्यन्त विचार गर्नुहोला है त साथीहरू।